माथि हात नछुटाउँ है सर। तल त महाकाली
माथि भिर हो, भिरमा चाहिँ बाबियो बाहेक केही छैन, मतलब त्यो बाबियोमा टेकेर हिँड्नुपर्ने, तलतिर चाहिँ महाकाली बगेको अवस्था छ। त्यहाँबाट चाहिँ तपाईँको एउटा मिस्टेक गर्यो भनेपछि पनि हाम्रो चाहिँ खुट्टा चिप्लिएर एउटा सानो मिस्टेकले पनि ज्यान जोखिममा पर्ने सक्ने भन्ने किसिमको चाहिँ अवस्था भएको बाटो छ क्या। त्यहाँ जानलाई हामीले चाहिँ इन्डियाको बाटो प्रयोग गर्नुपर्ने बाध्यता थियो। त्यसको लागि हामीले चाहिँ इन्डियासँग चाहिँ पासको व्यवस्थाको लागि चाहिँ अनुरोध गरेका थियौँ र त्यहाँ एउटा चाहिँ गणकलाई हामीले खटाएका थियौँ। भारतबाट चाहिँ हामीले चाहिँ पासको व्यवस्था भएन। त्यसपछि चाहिँ हामीले अब नेपालकै बाटो प्रयोग गरेर त्यो ठाउँमा गएर गणना गर्नुपर्छ भन्ने किसिमको कुरा भएपछि अब हामीले जिल्लाबाट चाहिँ विकल्पको रूपमा आफै त्यो क्षेत्रमा खटिएर जनगणना गराउन सम्पन्न गर्न जानुपर्छ भन्ने किसिमको भएर हामी र म र एकजना हाम्रै कार्यालयको कार्यालय सहयोगी लोकेन्द्र दुईजना मिलेर चाहिँ हामी चाहिँ त्यहाँ जाने भनेर हिँड्यौँ। अहिले चाहिँ त्यो अब दुम्लिङसम्म त अलि बाटो चाहिँ हिँड्ने बाटो छ, त्यहाँसम्म ठाउँ ठाउँमा बस्तीहरू छ होइन, त्यति जोखिम अवस्था पनि छैन। जब दुम्लिङबाट अगाडि बढ्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ जो पुरानो बाटो छ त्यो चाहिँ यो बर्के उसमा चाहिँ बाटोको कुनै अवस्था नै छैन। धेरै जसो बाटो चाहिँ महाकाली किनारमा भएको र अहिले चाहिँ यो यसपालिको गाडी उसमा गर्दाखेरि त्यो बाटोहरू सबै चाहिँ बगाइसकेको अवस्था छ। खानाको लागि पनि अब दुम्लिङमा त होटल थियो, हामी दुम्लिङसम्म त थियो। त्यसपछिको व्यवस्थामा चाहिँ हामीले अब केही ड्राई फ्रुट्सहरू भयो, केही खानाहरू चाहिँ हामीले आफूसँग बोकेर पनि लगेका थियौँ। चाउचाउ, बिस्किट, नमकिनहरू चपहरू लगेर गएको अवस्था हो। र बिच बाटोमा चाहिँ हामीले चाहिँ अब ती खर्कहरूमा खर्क उनीहरूले आफूलाई खानालाई केही चाहिँ उनीहरूसँग पनि हुन्छ, उनीहरूसँग सेयर गर्दै त्यस किसिमले चाहिँ हामीले आफ्नो बाटोमा चाहिँ खाना व्यवस्थापन त्यस किसिमले गरियो। इन्डियाले भारतको असहयोगका कारणले गर्दाखेरि दुईवटा गाउँको चाहिँ हामीले चाहिँ जनगणना नै गर्न सकेनौँ भन्ने किसिमको राष्ट्रकै नै लज्जास्पद अवस्था आउन सक्छ भन्ने किसिमले नै जस्तो जोखिम भए पनि जानुपर्छ भन्ने किसिमले नै हामी हिँडेका थियौँ यहाँबाट चाहिँ होइन। भारतीय पक्षले केही गर्छ कि भन्ने किसिमको त्यस किसिमको चाहिँ अवस्था पनि थियो। चाहिँ त्यस किसिमको अब हामीले चाहिँ भोग्नु त परेन, हामीले चाहिँ मनभित्र चाहिँ डर चाहिँ त्यस किसिमको पनि थियो होइन। अब चाहिँ हामीले नदिएको यस्तो अवस्थामा कसरी गर्न सक्ने रहेछ, उताबाट पनि केही खतरा हुन्छ कि भन्ने किसिमको अवस्था पनि थियो, त्यस किसिमको चुनौती थियो। तर त्यस्तो समस्या चाहिँ हामीले अब भोग्नु परेन त्यस किसिमको। अब यस्तो अवस्थामा पनि अब चाहिँ जे होस् हामीले चाहिँ आफ्नो काम सम्पन्न गर्न सक्यौँ र हामी सुरक्षित रूपले रह्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यति अहिले चाहिँ असहज अवस्था चाहिँ लागेको चाहिँ छैन।